स्वागत छ, म रिवाज नेउपाने। आज हामी कक्षा 9 को विज्ञान विषय अन्तर्गत पाठ 19 पढ्दैछौँ। यस पाठको शीर्षक रहेको छ ज्ञानेन्द्रियहरू। आजको पाठमा हामीले आँखालाई विशेष प्राथमिकता दिएर पढ्नेछौँ। आजको कक्षा सुरु गरौँ। आजको पाठ ज्ञानेन्द्रियहरू। यस पाठ अन्तर्गत आज हामीले आँखाको बारेमा पढ्दैछौँ। आँखा अर्थात् आई, आँखाको बनावटको बारेमा पढ्नेछौँ। त्यस पछाडि आँखाले कसरी काम गर्छ, यसको कार्य र आँखाको हेरचाह कसरी गर्न सकिन्छ भनेर हामी आजको कक्षामा हेर्दैछौँ। आँखाको बनावटबाट आजको कक्षा सुरुवात गरौँ। हामीलाई थाहा छ आँखा हाम्रो टाउको हड्डीभित्र रहेको हुन्छ। त्यस हड्डीभित्र त्यो जुन आँखा रहेको हुन्छ त्यो ठाउँलाई चाहिँ अर्बिट भनिन्छ। अर्बिटभित्र आँखा रहेको हुन्छ र आँखाको आकार हेर्ने हो भने यो गोलाकारको रहेको हुन्छ, स्फेरिकल सेप भन्न सक्छौँ हामी। यसको अगाडिपट्टि चाहिँ अलिकति यो फुकेको जस्तो आकारमा रहेको हुन्छ। हामीले आँखाको क्रस सेक्सन अथवा आँखाको भित्री भाग हेर्ने हो भनेदेखि आँखामा विशेष त तीनवटा पत्रहरू पाउन सक्छौँ, जुन हामीले चित्रमा पनि देख्न सक्छौँ। यो बाहिरी पत्र जुन रहेको छ यो सेतो हुन्छ र यो कनेक्टिभ टिस्यु अथवा संयोजी तन्तुहरूले बनेको हुन्छ। यसको बनावटको कुरा गर्दाखेरि यो एकदमै चाम्रो पनि हुन्छ, जसले गर्दाखेरि हाम्रो आँखालाई सुरक्षा प्रदान गर्ने काम पनि यसले गर्दछ र यसलाई हामीले भन्नु पर्यो भनेदेखि स्क्लेरा भनेर हामी भन्न सक्छौँ। र यो स्क्लेराको अगाडिपट्टिको भागलाई कोर्निया भनेर भन्न सकिन्छ। यो कोर्निया चाहिँ स्क्लेरा यो सेतो भए तापनि कोर्नियाको भाग चाहिँ के हुन्छ, पारदर्शी हुन्छ र यसबाट प्रकाश हाम्रो आँखाभित्र यो कोर्नियाको भाग हुँदै प्रकाश चाहिँ हाम्रो आँखाभित्र छिर्छ। स्क्लेराभित्रको यो जुन भाग रहेको छ, यहाँ मैले पहेँलो रङले यसरी बनाउँदैछु। यो वास्तवमा पहेँलो नभइकन कालो रङको हुन्छ। यसलाई चाहिँ हामी के भन्न सक्छौँ, कोरोइड भनेर भन्न सक्छौँ। स्क्लेराभित्रको यो भाग। अब यो भागको काम चाहिँ के हो त भनेर तपाईँले सोध्नुहुन्छ भनेदेखि यसले आँखाभित्र गएको जुन प्रकाशहरू हुन्छ, बेसी प्रकाशहरू यदि आँखाभित्र जान्छ भने त्यसलाई सोसेर लिने काम गर्दछ, जसले गर्दाखेरि प्रकाशको परावर्तन हुन दिँदैन र प्रष्ट रूपमा हाम्रो आँखामा चाहिँ इमेज बन्दछ। कोरोइडमा पनि कनेक्टिभ टिस्युहरू अथवा संयोजी तन्तुहरू नै रहेको हुन्छ र यो यहाँनिर यो दुईटा स्क्लेरा र कोरोइड बिचको भिन्नता हेर्ने हो भनेदेखि यो स्क्लेरामा चाहिँ कुनै पनि रक्तनलीहरू आएको हुँदैन भनेदेखि कोरोइडमा चाहिँ प्रशस्त रूपमा रक्तनलीहरू चाहिँ पाउन सकिन्छ। त्यसै गरी कोरोइडभित्रको अर्को पत्र रहेको हुन्छ। यो पत्रलाई चाहिँ रेटिना भनेर भन्न सक्छौँ हामी। यो कोर्नियाबाट लाइट अथवा प्रकाश छिरिसके पछाडि यो लेन्सले रेटिनामा चाहिँ यो प्रकाशलाई लगेर फोकस गर्छ र यसमा यो प्रकाशले इमेज बनाउँछ। बाहिरको वस्तुको इमेज चाहिँ यो रेटिनामा बन्दछ र यो जुन इमेज रेटिनामा बनेको हुन्छ त्यसले रेटिनामा रहेका सेल्सहरूलाई, विभिन्न सेल्सहरू हुन्छन् रेटिनामा, ती सेल्सहरूलाई चाहिँ उत्प्रेरित गर्ने काम गर्दछ र ती सेल्सहरूले नर्भ इम्पल्स चाहिँ उत्पादन गर्ने काम गर्दछन्। त्यो नर्भ इम्पल्स यतापट्टि तलपट्टि चाहिँ नर्भ सेल्सहरू रहेको हुन्छ। त्यो नर्भ सेल्सहरूले हाम्रो दिमागसम्म पुर्याएर हामीले चाहिँ कुनै वस्तुको आकृति देख्न सक्दछौँ। भनेपछि रेटिना चाहिँ हाम्रो आँखाको महत्त्वपूर्ण अङ्ग रहेछ भनेर पनि हामी भन्न सक्छौँ। त्यसै गरी यहाँ अगाडिपट्टि हामीले हेर्न सक्छौँ, यो भागलाई आइरिस भनिन्छ।
यो आँखाको कोर्निया र यो लेन्सको बीचमा रहेको भाग, यो आँखाको कोर्निया र लेन्सको बीचमा रहेको भागलाई आइरिस भनिन्छ। यो विभिन्न रङको हुन्छ। आँखाको यो आइरिसको रङ आनुवंशिक गुणसँग सम्बन्धित रहेको हुन्छ। कोही मान्छेको आँखा चाहिँ खैरो, कसैको कालो, त्यसै पछाडि कसैको निलो र कसै कसैको हरियो हरियो जस्तो पनि हुन्छ नि। हो, त्यो भनेको यो आइरिसको कलरले अथवा आइरिसको रङले गर्दाखेरि त्यो आँखा चाहिँ त्यस्तो देखिएको हो। त्यसै गरी यो बीचमा आइरिसको यो बीचमा चाहिँ खाली ठाउँ रहेको हुन्छ जहाँबाट प्रकाश हाम्रो आँखाभित्र छिर्न सक्दछ। त्यसलाई प्युपिल भनेर भनिन्छ अङ्ग्रेजीमा। यो चाहिँ हाम्रो आँखाको नानी हो। हामीले वास्तवमा बाहिरबाट हेर्दाखेरि नानी भनेको कुनै अङ्ग जस्तो लाग्छ, तर नानी भनेको अङ्ग नभइकन बीचमा यो आइरिसको बीचमा रहेको खाली भाग रहेछ भन्ने कुरा हामीलाई यहाँबाट जानकारी पाउन सक्छौँ। र आइरिसको अर्को प्रमुख काम भनेको के हो भनेदेखि यो नानीको भागलाई ठुलो र सानो गराउने। नानीको भागलाई ठुलो र सानो गराउँदाखेरि के हुन्छ त, यहाँ आँखाभित्र जाने लाइटको मात्रा चाहिँ यसले कन्ट्रोल गर्न सक्छ, यसले निर्धारण गर्न सक्छ, जसले गर्दाखेरि यदि हामी अँध्यारो कोठामा छौँ भनेदेखि आइरिस खुम्चिन्छ। आइरिस खुम्चिसके पछाडि यो नानीको भाग चाहिँ ठुलो हुन्छ, जसले गर्दाखेरि पर्याप्त मात्रामा हाम्रो आँखामा लाइट छिर्छ। यदि हामी उज्यालो ठाउँमा छौँ भनेदेखि यो आइरिस फैलिन्छ, जसले गर्दाखेरि यो आँखाको नानीको भाग अथवा प्युपिल चाहिँ के हुन्छ, सानो हुन्छ र थोरै मात्रामा मात्र लाइट हाम्रो आँखाभित्र पर्न सक्छ। यसरी आइरिसले हाम्रो आँखाभित्र जाने लाइटलाई, प्रकाशलाई चाहिँ कन्ट्रोल गर्ने रहेछ भनेर हामीले बुझ्न सक्छौँ। त्यस पछाडि अर्को एउटा महत्त्वपूर्ण अङ्ग भनेको लेन्स हो। हाम्रो आँखाको अर्को एउटा महत्त्वपूर्ण भाग भनेको लेन्स हो। यो लेन्स चाहिँ पारदर्शी रहेको हुन्छ। त्यसै गरी यो चाहिँ क्रिस्टलाइन स्ट्रक्चर भनेर हामी भन्छौँ। यो चाहिँ क्रिस्टल जस्तो वस्तुले बनेको हुन्छ र यसको एउटा विशेषता भनेको यो लेन्सको फोकल लेन्थ चाहिँ तलमाथि अथवा घटबढ हुन सक्छ। यो घटबढ गराउने काम चाहिँ केले गर्छ त, यहाँ छेउमा चाहिँ तपाईहरुले यो हरियो कलरको यो तल र माथि यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ के हो त, यो लेन्सको फोकल लेन्थ चेन्ज गराउन अथवा फोकल लेन्थ चाहिँ परिवर्तन गराउन र लेन्सलाई आफ्नो ठाउँमा राख्नको लागि बनेका मसल्सहरू हुन्, मांसपेशीहरू हुन्। तिनलाई चाहिँ हामी के भन्न सक्छौँ, सिलियरी मसल्स भनेर भन्न सक्छौँ। यो सिलियरी मसल्सको फैलावट अथवा यो खुम्चेको छ कि फैलेको छ भन्ने आधारमा यो लेन्स चाहिँ बाक्लो र पातलो हुन्छ। यदि सिलियरी मसल्स खुम्चेको छ भनेदेखि लेन्स पातलो हुन्छ, जसले गर्दाखेरि यसको फोकल लेन्थ चाहिँ ठुलो हुन जान्छ र हामीले परको वस्तुहरू देख्न सक्छौँ। त्यसै गरी सिलियरी मसल्स फैलिएको अवस्थामा छ भनेदेखि लेन्स बाक्लो हुन्छ र लेन्स बाक्लो भइसके पछाडि यसको फोकल लेन्थ कम हुन्छ। फोकल लेन्थ कम हुनु भनेको हामीले नजिकको वस्तु देख्न सक्छौँ। त्यसै गरी यहाँ पछाडिबाट चाहिँ अप्टिक नर्भहरू आएका हुन्छन्। यो अप्टिक नर्भहरूले चाहिँ आँखामा बनेको, यो अघि पनि मैले कुरा गरेको थिएँ, रेटिनामा बनेको वस्तुको प्रतिबिम्बबाट उत्पादित भएको नर्भ इम्पल्सलाई यो अप्टिक नर्भहरूले चाहिँ दिमागसम्म पुर्याउने काम गर्दछन् र दिमागले चाहिँ त्यो जुन नर्भ इम्पल्सहरू दिमागमा पुगेको हुन्छ त्यो नर्भ इम्पल्सहरूको अध्ययन गरेर हामीले चाहिँ विभिन्न वस्तुहरू चाहिँ देख्न सक्छौँ। त्यसै गरी यो लेन्स र रेटिनाको बिचमा, यो बिचको खाली ठाउँमा बाक्लो जेली जस्तो वस्तुले चाहिँ भरिएको हुन्छ। हामी यो जेली जस्तो वस्तुलाई चाहिँ भाइट्रस ह्युमर भनेर भन्न सक्छौँ। यो भाइट्रस ह्युमरले चाहिँ आँखालाई गोलो आकारमा राख्नको साथै प्रकाशको परावर्तन गर्नमा मद्दत गर्छ। त्यसै गरी यो लेन्स र कोर्नियाको बिचमा पनि जेली जस्तो पदार्थले भरिएको हुन्छ र यो चाहिँ यो भाइट्रस ह्युमर भन्दा यो यहाँ भरिएको पदार्थ चाहिँ पातलो हुन्छ। यसलाई हामी के भन्न सक्छौँ, एक्वस ह्युमर भनेर भन्न सक्छौँ। यो एक्वस ह्युमरले चाहिँ कोर्नियाको यो अगाडिको जुन भाग अलिकति फुकेको जस्तो रहेको छ यसलाई यो आकार दिनलाई चाहिँ यो एक्वस ह्युमरले मद्दत गरेको हुन्छ र सँगसँगै यसले लाइटको अथवा प्रकाशको परावर्तनमा पनि मद्दत गर्दछ। आँखाको बनावटसँगै सम्बन्धित रहेर अब हामी रेटिनाको बारेमा पढ्दैछौँ। रेटिनामा मैले अघि पनि भनेको थिएँ विभिन्न सेल्सहरू रहेका हुन्छन्। ती सेल्सहरू चाहिँ दुई प्रकारका सेल्सहरू रहेका हुन्छन्। पहिलो प्रकारको सेललाई रड सेल्स भनिन्छ, जुन चाहिँ रोडोप्सिन भन्ने केमिकलले बनेको हुन्छ। त्यसै गरी दोस्रो प्रकारको सेलहरू जुन रेटिनामा हामीले पाउन सक्छौँ तिनीहरूलाई हामी कोन सेल भनेर भन्न सक्छौँ। यिनीहरू आयोडोप्सिन नामक पदार्थले बनेका हुन्छन्। अब यिनी दुईटा सेल्सहरूको फङ्सन अथवा कार्यको हामी कुरा गर्ने हो भनेदेखि यी दुईटा सेल्सहरूको फङ्सन फरक फरक रहेको छ। रड सेल्सले चाहिँ मधुरो प्रकाश भएको ठाउँमा हामीलाई हेर्नको लागि मद्दत गर्छन् भनेदेखि कोन सेल्सले चाहिँ धेरै प्रकाश भएको ठाउँमा हामीलाई हेर्नको लागि, हामीले देख्नको लागि मद्दत गर्छन्। अब यो मधुरो प्रकाशमा देख्नको लागि मद्दत गर्ने रड सेल्सहरूले चाहिँ विभिन्न रङहरू छुट्याउन सक्दैनन्, तर यो धेरै प्रकाश भएको बेलामा अथवा उज्यालो भएको बेलामा हामीलाई देख्नको लागि मद्दत गर्ने कोन सेल्सहरूले चाहिँ विभिन्न रङहरू छुट्याउन सक्छन्। र यो दुई प्रकारका सेल्सहरूसँग सम्बन्धित दुई किसिमका रोगहरू पनि रहेका छन्। यो जुन रड सेल्सहरू छ, यदि यो रड सेल्सहरूले राम्ररी काम गरेन भने त्यो प्रकारको त्यो रोगलाई हामी के भन्न सक्छौँ? रतन्धो भनेर भन्न सक्छौँ अथवा नाइट ब्लाइन्डनेस भनेर अङ्ग्रेजीमा भनिन्छ। यो भनेको के भयो त भन्दाखेरि मधुरो प्रकाश भएको बेलामा अथवा साँझ परिसके पछाडि कसै कसैले आँखा नदेख्ने समस्या चाहिँ हुन्छ। विशेष गरी बालबालिकामा यो समस्या चाहिँ देखिन सक्छ। यो किन देखिन्छ भनेदेखि यो रड सेल्सहरूले काम गरेनन् अथवा रड सेल्सहरूको चाहिँ पर्याप्त मात्रामा विकसित भएनन् भनेदेखि यो रतन्धो रोग चाहिँ लाग्ने गर्दछ। अब यहाँ रड सेल्स जुन पदार्थले बनेको छ अथवा रोडोप्सिन भन्ने यहाँ पदार्थ मैले यहाँ लेखेको छु नि, हो यो पदार्थ भनेको भिटामिन एमा पाउने पदार्थ हो। त्यही भएर यदि रतन्धो लागेको छ भनेदेखि भिटामिन ए प्रशस्त रूपमा खानुपर्छ भनेको कारण चाहिँ यस्तो रहेको छ। त्यसै गरी यो कोन सेलसँग सम्बन्धित अर्को एउटा रोग रहेको छ, त्यो भनेको कलर ब्लाइन्डनेस भनेर हामी भन्न सक्छौँ। यो कलर ब्लाइन्डनेस भएका व्यक्तिहरूले चाहिँ कुनै कुनै रङहरू छुट्याउन सक्दैनन्। उदाहरणको लागि यदि कुनै व्यक्तिमा रातो रङ छुट्याउने कोन सेल्सहरू विकसित भएका छैनन् भनेदेखि ती व्यक्तिहरूले रातो रङ छुट्याउन सक्दैनन्। र यो चाहिँ पुर्ख्यौली गुणबाट सर्ने दृष्टि दोष अथवा एउटा एक किसिमको रोग हो। र यो रोगले खासमा रोग अथवा रोगभन्दा पनि यो दृष्टि दोषले खासमा त्यस्तो धेरै असर गर्दैन। खालि यसको बेफाइदा भनेको यो जुन कलर छुट्याउने यो कोन सेल्सहरू मान्छेको आँखामा हुँदैन नि, हो त्यो कलर चाहिँ हामीले देख्न सक्दैनौँ। तर यो रतन्धो लागिसके पछाडि यो चाहिँ एकदमै अप्ठ्यारो अवस्था हुन्छ। त्यही भएर भिटामिन ए खाएर यो रतन्धोलाई चाहिँ निको पार्न सकिन्छ। अब हामी आँखाले कसरी देख्ने काम गर्छ भन्ने बारेमा विस्तृत रूपमा जानकारी हासिल गर्दैछौँ। यो आँखाको देख्ने क्रियाको हामीले कुरा गर्दाखेरि कुनै पनि वस्तुबाट आएको प्रकाश आँखाको यो कोर्निया हुँदै अनि त्यस पछाडि आइरिसबाट लेन्समा पुग्छ र यो लेन्सले के गर्छ त त्यो वस्तुको प्रतिबिम्बलाई आँखाको रेटिनामा लगेर यसरी फोकस गरिदिन्छ। अब हामी यहाँ देख्न सक्छौँ यो लेन्स चाहिँ कस्तो खालको लेन्स रहेको छ त, बाई कन्भेक्स लेन्स रहेको छ। यस्तो खालको लेन्सले बनाएको प्रतिबिम्बहरू चाहिँ कस्तो रहेको हुन्छ तपाईहरूलाई थाहा छ। यस्तो खालको प्रतिबिम्बहरू चाहिँ उल्टो प्रतिबिम्बहरू हुन्छन् भनेदेखि र यिनी यस्ता खालको प्रतिबिम्बहरू चाहिँ वास्तविक प्रतिबिम्ब पनि हुने गर्दछ। अनि जब यो लेन्सले आँखाको रेटिनामा प्रतिबिम्ब बनाइसके पछाडि त्यो प्रतिबिम्बले आँखामा रहेको यो रेटिनामा रहेको रड्स सेल्स र कोन सेल्सलाई चाहिँ उत्प्रेरित गर्ने काम गर्दछ र त्यो उत्प्रेरणाबाट चाहिँ नर्भ इम्पल्स चाहिँ उत्पादन हुन्छ र त्यो नर्भ इम्पल्सलाई यहाँबाट नर्भ सेल्स अथवा यो आँखामा भएको नर्भ सेल्सलाई हामीले के भनेका थियौँ, अप्टिक नर्भ भनेर भनेका थियौँ। यो नर्भहरूले दिमागसम्म पुर्याउने काम गर्दछ र दिमागमा रहेको अप्टिक सेन्टर हामीलाई थाहा छ, हाम्रो दिमागको विभिन्न भागमा विभिन्न सेन्टरहरू रहेका हुन्छन् र ती विभिन्न सेन्टरहरूले विभिन्न केन्द्रहरूले चाहिँ विभिन्न काम गर्ने गर्दछन्। जस्तो उदाहरणको लागि दिमागमा रहेको कुनै एउटा सेन्टर अथवा केन्द्रले चाहिँ सुँघ्नको लागि मद्दत पुर्याउँदछ भनेदेखि त्यस्तै गरी यो अप्टिक नर्भहरूले जानेर दिमागमा म्यासेज पुर्याउँछन् अथवा यहाँबाट उत्पादन भएको नर्भ इम्पल्सहरू पुर्याउँछन्। त्यो सेन्टर चाहिँ अप्टिक सेन्टर रहेको हुन्छ र यो अप्टिक सेन्टरले चाहिँ के गर्छ त, यहाँनिर बनेको इमेजलाई पढ्ने काम गर्दछ र हामीलाई यो इमेज सुल्टो पारेर देखाउने काम चाहिँ यो अप्टिक सेन्टर हाम्रो दिमागमा रहेको अप्टिक सेन्टरले गर्दछ। यसरी हाम्रो आँखाले काम गर्ने गर्दछ। स्मरण रहोस्, यहाँनिर जुन यो नर्भ सेल्सहरू, यो अप्टिक नर्भ्सहरू आएको ठाउँ हुन्छ, यहाँनिर मैले अघिको चित्रमा पनि बनाएको थिएँ। यो यहाँनिर चाहिँ यो पोइन्टमा, यो बिन्दुमा चाहिँ कुनै पनि रड सेल्स र कोन सेल्सहरू हुँदैनन्। यस्तो बिन्दुलाई हामी ब्लाइन्ड स्पट भनेर भन्न सक्छौँ। यो ब्लाइन्ड स्पटमा यदि कुनै पनि वस्तुको आकृति बन्यो भनेदेखि त्यो वस्तु चाहिँ देखिँदैन, किनभनेदेखि रड सेल्स र कोन सेल्सले गर्दाखेरि नै हामीले आकृति देख्न सक्ने रहेछौँ भन्ने कुरा हामीले जानकारी हासिल गरिसक्यौँ। त्यही भएर यो ब्लाइन्ड स्पटमा कुनै बेला आकृति बनिहाल्यो भनेदेखि हामीले त्यो वस्तु चाहिँ, त्यो जुन वस्तुको यहाँ आकृति बनेको छ त्यो वस्तु हामीले देख्न सक्दैनौँ। यो त भयो आँखाले कसरी देख्ने काम गर्छ भन्ने सन्दर्भमा गरिएको कुराकानी। अब आँखाको हेरचाह कसरी गर्न सकिन्छ भन्ने बारेमा केही जानकारी हासिल गरौँ। मैले अघि पनि भनेको थिएँ, रतन्धो जस्तो रोगलाई निर्मूल पार्नको लागि अथवा हुन नदिनको लागि हामीले के गर्नुपर्ने रहेछ, भिटामिन ए प्रशस्त मात्रामा भएको खानेकुराहरू खानुपर्ने रहेछ। भिटामिन ए पाउनको लागि त्यसो भए हामीले पहेँलो फलफुल साथसाथै हरियो सागपात प्रशस्त रूपमा खानुपर्ने रहेछ भन्ने जानकारी हामीले हासिल गऱ्यौँ। यो चाहिँ आँखाको लागि एकदम उपयुक्त रहेको छ। त्यसै गरी धेरै चर्को र धेरै मधुरो प्रकाश भएको ठाउँमा काम नगर्ने र कहिलेकाहीँ हामीले आँखा दुख्यो भनेर अथवा आँखा बिजायो भनेर जथाभावी रूपमा औषधिको प्रयोग गरिरहेका हुन्छौँ। त्यस्तरी जथाभावी औषधि पनि प्रयोग गर्नु भएन। अनि हाम्रो हात त के हुन्छ, सफा हुँदैन नि होइन। हाम्रो हात हामी खेलिरहेका हुन्छौँ, विभिन्न सामानहरू समाइरहेका हुन्छौँ, त्यही भएर हाम्रो हात सफा हुँदैन। अनि त्यस्तो फोहोर हात लिएर आँखा मिच्ने काम चाहिँ हामीले गर्नै हुँदैन। यदि हामीले फोहोर हात लिएर आँखालाई मिच्यौँ भनेदेखि के हुन्छ त, हाम्रो हातमा रहेका कीटाणुहरू आँखामा प्रवेश गर्न सक्छन् र विभिन्न किसिमको रोगहरू हामीलाई लाग्न सक्छ। त्यही भएर आँखालाई हातले मिच्न हुँदैन। र हाम्रो गाउँघरतिर डन्डीबियो जस्तो खेलहरू खेल्ने चलन छ। यस्ता खेलहरू खेल्दाखेरि विभिन्न समयमा केटाकेटीहरूको आँखामा त्यो डन्डीबियोले लागेर घाउ भएको समाचारहरू पनि हामीले सुन्ने गरेका छौँ। हो, त्यस्तो खतरनाक खेलहरू चाहिँ खेल्नु भएन। त्यसै गरी कल कारखानामा काम गर्दाखेरि आँखालाई सुरक्षा गर्ने किसिमको चस्माहरू लगाएर काम गर्नुपर्छ र बेला बेलामा आँखाको जाँच गराएर पनि हामीले आँखाको सुरक्षा गर्न सकिन्छ। यस्ता विभिन्न उपायहरू लगाएर हामीले आँखाको हेरचाह चाहिँ गर्न सक्छौँ। र यहाँनिर हामीले छुटाउन नहुने कुरा एउटा, आँखामा केही फोहोर अथवा धुलो मैलो परिहाल्यो भनेदेखि सफा पानीले आँखालाई धुने गर्नुपर्दछ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। आज हामीले पढेको कुराहरू सरसर्ती फेरि हेरौँ। हामीले सुरुमा आँखाको बनावटको बारेमा हेऱ्यौँ। यसमा मैले एउटा चित्र बनाएर आँखाको तीनवटा पत्र हुन्छ भनेर भनेको थिएँ। एउटा बाहिरको पत्रलाई स्क्लेरा भनेर भनिन्छ, त्यसै गरी बिचको पत्रलाई कोरोइड भनेर भनिन्छ र भित्री पत्रलाई चाहिँ रेटिना भनेर भनिन्छ भनेर मैले बताएको थिएँ। त्यसै गरी आँखाले कसरी काम गर्छ भन्ने विषयमा हामीले आजको कक्षाको दोस्रो भागमा गएर पढ्यौँ। त्यस पछाडि आजको कक्षाको अन्तिम भागमा आँखाको कसरी हेरचाह गर्न सकिन्छ भन्ने बारेमा जानकारी हासिल गऱ्यौँ। तपाईँहरूलाई गृह कार्य गर्नको लागि निम्न प्रश्नहरू दिँदैछु। प्रश्न नम्बर 1, आँखाको चित्र बनाई यसको विभिन्न भागको नाम लेख्नुहोस्। प्रश्न नम्बर 2, हामीले वरिपरिको वस्तुहरू कसरी देख्दछौँ? प्रश्न नम्बर 3, रेटिनामा कस्ता सेल्स पाइन्छन् र तिनीहरूका कार्य के के हुन्? भिटामिन ए आँखाको लागि किन महत्त्वपूर्ण छ? त्यसैगरी प्रश्न नम्बर 5, उज्यालो ठाउँबाट अँध्यारो ठाउँमा जाँदा भित्रका वस्तुहरू देखिँदैनन् किन? यी प्रश्नहरू तपाईहरूले गृह कार्यको रूपमा गर्नुहोस्। आजको कक्षा सकिएको छ। जाँदा जाँदै तपाईहरूलाई यदि अप्ठ्यारो पर्यो भनेदेखि हामीलाई सम्पर्क गर्नको लागि चाहिने इमेल ठेगाना दिएर जाँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ deerwalk.edu.np। यस इमेल ठेगानामा गएर तपाईहरूले आफूलाई लागेको जिज्ञासा साथसाथै हामीलाई कुनै सल्लाह सुझाव दिन चाहनुहुन्छ भनेदेखि ती सल्लाह सुझावहरू पनि हामीलाई पठाउन सक्नुहुनेछ। आजको कक्षा सकिएको छ। धन्यवाद।